Hello guys, welcome to my channel. यो चाहिँ मेरो सेकेन्ड भिडियो। आज चाहिँ यो मेरो सेकेन्ड भिडियोमा तपाईहरुलाई एउटा फोटोमा पर्फेक्टली ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने अथवा पर्फेक्टली ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, धेरै ढिलो नगरिकन म तपाईलाई सिधै सिधै भिडियोतिर लान चाहन्छु। ओके, तपाईले एप्स ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ। त्यसपछि यो फोटो लाइब्रेरीमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईको फोटो कुन फोल्डरमा छ त्यो सेलेक्ट गर्नुहोस्। म चाहिँ तपाईलाई एउटा मोडलको फोटो एडिट गरेर देखाउनेछु। फोटो सेलेक्ट गर्नुहोस्, त्यसपछि एड गर्नुहोस्। एड गरिसकेपछि तपाईले यो इन्टरफेस देख्नुहुनेछ। अब यो ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर तपाईले अलिकति पनि स्किप गर्नुभयो भने बुझ्नुहुने छैन। तपाईले यहाँ छेउमा देख्नुभयो होला यो अप्सन, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि फेरि यो सेकेन्ड अप्सन छ, यहाँ सेकेन्ड अप्सन, यसमा टच गर्नुहोस् अनि होल्ड गर्नुहोस्, नछोड्नुहोस् है। त्यसपछि साइड जानुहोस्। साइड गएपछि यहाँ तपाईँले साइडमा देख्नुहुनेछ एउटा टिकको अनि एउटा क्रसको आइकन देख्नुहुनेछ, त्यसमा जानुहोस्। यस्तै होल्ड गर्दै जानुहोस् है, नउठाइकन। यति गरिसकेपछि तपाईँ अब कर्नरमा हेर्नुहोस्, तपाईँले टिक र क्रसको चिन्ह देखिसक्नुभयो। त्यसपछि यति आइसकेपछि तपाईँले यसलाई छोड्न सक्नुहुनेछ है। अब तपाईँले यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँले यहाँ दुईवटा अप्सन देख्नुहुनेछ, एउटा किप अनि एउटा रिमुभ। सबभन्दा पहिला किपमा टच गर्नुहोस्। यति गरिसकेपछि तपाईँले कुन कुन भाग चाहिएको हो त्यो तपाईँले सेलेक्ट गर्नुहोस्। सिम्पल यस्तै गर्न सक्नुहुन्छ तपाईँले। यति भयो। अब ब्याकग्राउन्ड चाहिँ कसरी रिमुभ गर्ने त, यहाँ तपाईँले रिमुभ भन्ने अप्सन पनि देख्नुहुनेछ। रिमुभमा जानुहोस्, त्यसपछि ब्याकग्राउन्डमा यस्तो धर्का खिचिदिनुहोस्। यति धर्का खिचिसकेपछि तपाईँको यो मोडलको फोटो सेलेक्ट भइसक्यो। तपाईँले यो कपालमा हेर्न सक्नुहुन्छ, कपालहरू यताउता भएको छ। अब कपालहरू कसरी पार्ट पार्ट छुट्याउने त ब्याकग्राउन्डबाट, म तपाईँलाई सिकाउन गइरहेको छु, ध्यानसँग हेर्नु होला। तपाईँले यहाँ माथि देख्नुहुनेछ यो, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँले यहाँ रिफाइन एज भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा टच गर्नुहोस्। यति गरिसकेपछि तपाईँले एड भन्ने देख्नुहुन्छ, एडमा जानुहोस्। एडमा गइसकेपछि तपाईँको यो बालहरूमा यस्तो यस्तो गर्न सक्नुहुनेछ, यस्तो यस्तो टच गर्नुहोस्। जबसम्म राम्रोसँग हुँदैन तबसम्म यस्तै गरिराख्नुहोस्। छेउछेउमा तपाईँले यस्तै गर्न सक्नुहुनेछ, छेउछेउमा गर्नुहोला, भित्रभित्र नगर्नुहोला। यति गरिसकेपछि तपाईँले देख्नुहुनेछ कपालहरू छुट्टै छुट्टिएको छ। यति गरिसकेपछि तपाईँले यहाँ टिकमा जानुहोस्। यो त भयो। अब ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने अनि चेन्ज कसरी गर्ने म तपाईँलाई सिकाउन गइरहेको छु। फेरि तपाईँलाई अघि गरेको त्यो अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि तपाईँले एक्सट्र्याक्ट भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको ब्याकग्राउन्ड कम्प्लिटली रिमुभ हुन्छ वान टचमै। अब चाहिँ ब्याकग्राउन्ड अर्को कसरी हाल्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु है। ओके, यहाँ लेयर देख्नुहुनेछ, यो लेयरमा जानुहोस् अनि यो प्लस आइकन छ, प्लसमा जानुहोस्। फेरि फोटो लेयरमा जानुहोस्। यति गरिसकेपछि म तपाईँलाई एउटा ब्याकग्राउन्ड हालेर देखाउँछु। फोटो सेलेक्ट गरिसकेपछि एड गर्नुहोस्। पहिला यो फोटो बराबर गराउनुहोस् त्यो फोटोको। ओके, यति गरिसकेपछि टिक गरिदिनुहोस्। अब यो ब्याकग्राउन्डलाई पछि कसरी लाने त है, म तपाईँलाई सिकाउँछु है। फेरि त्यो लेयरमा जानुहोस् अनि ब्याकग्राउन्डलाई टच गर्नुहोस् अनि होल्ड गर्नुहोस्। होल्ड गरेर तल ल्याउनुहोस्। यति गरिसकेपछि हाम्रो यो ब्याकग्राउन्ड पछाडि गयो। अब राम्रोसँग हेर्न सक्नुहुन्छ, बाल एउटा एउटा छुट्टिएको छ कति मजाले। I hope you like this video. If you like my video, please like, comment and share. And please don't forget to subscribe. तपाईलाई अझै पनि कुनै प्रब्लम छ भने म तपाईलाई मेरो फेसबुक र इन्स्टाको लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईले मलाई म्यासेज गर्न सक्नुहुनेछ। र म यो एप्सको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईले त्यो लिङ्क्समा गएर डाउनलोड गर्न सक्नुहुनेछ। अनि इन्जोय, thank you.